भिडियो आउँछ कस्तो? अहिले यसो भिजिट गरिदिने हो साथीहरूलाई।
Hare Krishna everyone, I am here in the ISKCON Budhanilkantha temple, and this is the Damodar Mas, and this is the auspicious month and the precious time for Lord Krishna. And if you want to start your own spiritual journey, then this is the best time and the auspicious time to start your spiritual journey. And come here with your family, friends, dearest and dearest ones. And if you are in the valley, then make sure to join us with your family here in the ISKCON Budhanilkantha temple. And यदि तपाईँहरूलाई पनि लाग्छ, तपाईँहरू एकदम कन्भिनियन्ट छ, नजिक छ भने तपाईँहरू पनि इस्कन टेम्पल आउन सक्नुहुन्छ। र यदि बुढानीलकण्ठ आउनुभयो भने हामी सबैजना फेरि पनि भेट हुन्छौँ। त्यसो भएर तपाईँहरूलाई यस कार्तिक महिनाको यो दामोदर मासमा तपाईँहरूले आफ्नो स्पिरिचुअल जर्नीलाई स्टार्ट गर्दै तपाईँहरू पनि सम्पूर्ण पाप कर्मबाट नष्ट गर्नका लागि अथवा तपाईँले पुण्य कमाउनका लागि यो कार्तिक महिना चाहिँ एकदम विशेष छ। र यो कार्तिक महिनामा तपाईँहरूले गर्नुहुने सम्पूर्ण दीपदानले त्यस्तो कुनै पनि पाप, अपराध अथवा अकुत कर्म छैन जसले तपाईँलाई एउटा मुक्तिको बाटो दिन सकोस्। त्यही भएर तपाईँहरू पनि कार्तिक महिनामा यस विशेष धाममा आएर, इस्कन बुढानीलकण्ठ टेम्पलमा आएर तपाईँले पनि दान गर्नुहोस्। विभिन्न गौसेवामा दान गर्न सक्नुहुन्छ तपाईँले। त्यस लगायत पनि दीपदानदेखि लिएर हामीसँग अरू अरू प्याकेजहरू पनि छ। तपाईँहरूले कृपया दान गर्नुहोस्, पुण्य कमाओस्। हरि बोल।
हरि बोल। यहाँ चाहिँ हाम्रो दानको लागि हो, सेवामा बस्नुभएको छ माताजीहरू।
यता रिसेप्सन डेस्क छ।
रिसेप्सन डेस्क छ यहाँ चाहिँ, यहाँ माताजीहरू हुनुहुन्छ। तपाईँलाई केही मन छ भने यहाँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
कृष्ण सबैजनालाई। तपाईँहरूको सुविधाको लागि यदि तपाईँहरूलाई इस्कन कहाँ छ भनेर थाहा छैन भने कृपया तपाईँहरू नारायणथान हुँदै बुढानीलकण्ठ आउन सक्नुहुन्छ यस पवित्र धाममा। र यस महिनामा तपाईँहरूले गर्नुहुने दीपदानदेखि लिएर अरू विभिन्न किसिमको गौशालामा गर्ने दानदेखि लिएर तपाईँहरूले भगवान्का पुस्तकहरू पढ्ने अनि त्यसपछि तपाईँले लीलाहरू हेर्नेदेखि लिएर मन्दिरमा आएर प्रसादम ग्रहण गर्नुहोस्। अनि तपाईँहरूको सूचनाको लागि कार्तिक 19सम्म हरेक दिन बेलुकाको सन्ध्या आरतीपछि यहाँ दीपदान हुन्छ। त्यो भएर तपाईँहरू पनि दीपदानमा भाग लिनुहोस्, दीपदान गर्नुहोस्। तपाईँहरूको यदि कोही बितिसकेको यदि परिवारजन हुनुहुन्छ अथवा तपाईँहरूले आफ्नो परिवारको वेलबिङको लागि केही तपाईँहरूले विस गरेर दीपदान गर्न चाहनुहुन्छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ। यति भन्दै तपाईँहरूसँगबाट म बिदा हुन्छु। हरि बोल।